रास्वपाका सभापति रबि लामिछानेको रुपन्देहीमा मुद्दा खारेज भएको छ। रबि लामिछानेको मुद्दाको फाइल रातारात रुपन्देहीमा कसले चोरी गर्यो? आखिर रबि लामिछानेको फाइल राखिएको ठाउँसम्म त्यो चोर कसरी त्यहाँसम्म पुग्यो? आखिर रबिको फाइल चोर्नमा के रुपन्देही प्रहरीकै हात छ? त्यसैगरी रबि लामिछानेको मुद्दा सहकारी ठगीको थियो। सहकारी ठगीकै नाइके जिबि राई भनिने व्यक्ति अहिले सरकारले ध्यान दिएको छ, कास्की प्रहरी कार्यालय र कास्की जिल्ला अदालतले ध्यान दिएको छ र अहिले जिबि राई पक्राउ गर्दैछन्, समातिँदैछन् भन्ने समाचार बाहिरिएको छ। आखिर के हो त सत्य? आउनुहोस् यसै भिडियोमा जानकारी दिनेछौँ। आउनुहोस् भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शकबिन, पछिल्लो समय नेपाली राजनीतिक अवस्था यस्तो भताभुङ्ग लथालिङ्ग भएको छ कि त्यसको कुरै नगरौँ। जता गए पनि, जुनसुकै ठाउँमा गए पनि नेपाली राजनीतिक भन्ने बित्तिकै गर्व नलाग्ने कुरा छ। नेपाली राजनीतिमा ठुला दलका नेता मिलेर साना दलका नेताहरूलाई हेप्ने चेप्नेदेखि लिएर कसरी हुन्छ राजनीतिक प्रतिशोध गर्ने सम्मका क्रियाकलापहरू गरिरहेका छन् भन्न हामी कति पनि डराउँदैनौँ। किनभने केपी ओली, देउबा, प्रचण्ड लगायतका ठुला ठुला दलका नेताहरू, शीर्ष नेताहरू, गगन थापा, आर्जु राणा, जुन ओम्नी काण्डदेखि लिएर भुटानी शरणार्थी काण्डदेखि लिएर व्हाइट बडी काण्डदेखि लिएर गिरिबन्धु काण्डदेखि लिएर सबै दुई तिहाईका सरकारभित्रका नेताहरूले गरिरहेका छन्। ती नेताहरू आफै बच्ने, आफूले बचाउन खोज्ने, तर आफूभन्दा साना दलका नेताहरूलाई जसरी भए पनि फसाउनुपर्छ, जोगाउनु हुँदैन भन्ने कुरा स्पष्ट देख्न सकिन्छ। कुनै कारण बिना यसरी फसाउनु न्यायले दिँदैन र यसरी फसाउनुलाई कारवाही पनि गर्नुपर्छ। जब रबि लामिछाने निर्दोष भएर अदालतबाट बाहिर निस्कन्छन् तब दुई तिहाई सरकारको कालो दिन सुरु हुनेछ। त्यसैगरी केपी, गगन, देउबा, आर्जु सहितका यी शीर्ष नेताहरूको कालो दिन सुरु हुनेछ। दर्शकबिन, जुन रुपन्देहीमा रबि लामिछानेको मुद्दाको फाइल एउटा चोरी भएको छ, रातारात हराएको छ, गायब भएको छ, त्यो विषयले हामी सबैमा शङ्का लाग्ने कुरा उब्जनी भएको छ। शङ्का मान्नु पनि किन नमान्नु? रबि लामिछानेको मुद्दाको फाइल जिल्ला प्रहरी कार्यालयमा राखिएको थियो, त्यो फाइल नै गायब भयो। आखिर के कारणले गायब भयो? कसरी हुनसक्छ गायब? रविसँगै राखिएका छविका पनि त्यहाँ केस थियो, उसको त त्यहीँ छ, छविको त्यहीँ राखेर रबिको फाइल कसले चोरी गर्यो भन्ने विषय अहिले तरङ्गित भइरहेको छ। हो, रबिकै फाइल गायब भएको हुनाले शुक्रबार नै, योभन्दा अगाडि शुक्रबार नै रबि लामिछानेको मुद्दा दर्ता हुनुपर्ने थियो रुपन्देही अदालतमा, तर रुपन्देही अदालतमा आजसम्म पनि रबि लामिछानेको मुद्दा दर्ता हुन सकेको छैन। किनभने रबि लामिछानेको मुद्दाको फाइल नै गायब भएको छ, हराएको छ। संयोग भन्ने हो कि रबि लामिछानेको भाग्य नै हो भन्ने हो कि के दुई तिहाईको सरकारले संयोग भन्नुपर्ने हो कि रबि लामिछानेको भाग्य भन्ने हो? दुई तिहाईको सरकारले आफू बाँच्नको लागि, आफू अब जेल जान्छु भन्ने डरले पनि काङ्ग्रेसका गगन थापाले, देउबाले, केपी ओलीले, आर्जु राणाले मिलेर सहमतिमा त्यो फाइल लुकाएका हुन् कि, आफै राखेका हुन् कि, त्यो फाइलले नष्ट गरेका हुन् कि भन्ने पनि कुरा चलिरहेको छ भित्रैभित्रै, बाहिर आएको छैन। अहिले मैले ल्याएँ हो। दर्शकबिन, हामीले सबै कुरा बुझ्नुपर्नेछ, यहाँ सिक्नुपर्नेछ भन्दा भन्दै पनि दुई तिहाईको सरकारले रबि जस्ता निर्दोष व्यक्तिले यहाँ फसाउन खोजिरहेका छन् भन्ने प्रश्न हामी उदाहरण पनि दिन सक्छौँ, किनभने यो नै उदाहरण हो। यदि रबि लामिछानेको मुद्दाको फाइल अन्य जिल्लाहरूमा किन हराएन, त्यही रुपन्देहीमा किन हरायो? रुपन्देहीमा तेस्रो मुद्दा थियो। पहिलो कास्कीमा, कास्कीबाट धरौटीमा 65 लाख धरौटी तिरेर छुटेका थिए। दोस्रो काठमाडौँ जिल्ला अदालतमा उनी काठमाडौँबाट 60 लाख धरौटीमा छुटेका थिए भने अब तेस्रो पटक रुपन्देहीमा पनि धरौटीमा छुट्ने निश्चित छ, किनभने कानुन हो, कानुनभन्दा माथि कोही छैन। हामीले आखिर कानुन हाम्रो देशमा सत्य छ भन्ने हामीले अलिअलि बुझिसकेका छौँ। त्यही भएको हुनाले कानुन अब रुपन्देहीमा पनि रबि लामिछाने धरौटीमा छुट्छ भन्ने डरले चाहिँ केही समय बर्बाद गर्नको लागि, समय बर्बाद गर्नको लागि रबि लामिछानेको अहिले दुई तिहाईको सरकारले रूपन्देहीको त्यो प्रमाण पनि नष्ट गरेको हुन सक्ने अनुमान गर्न सिधै सकिन्छ, प्रष्टै सकिन्छ। त्यही भएको हुनाले हामीले रबि लामिछाने जस्ता निर्दोष व्यक्तिले साथ दिनुपर्छ। यदि रबि लामिछाने साँच्चीकै अपराधी थिए भने, हुन् भने रबिको प्रमाण देखाऊ र रबिलाई जस्तो सुकै सजाय पनि भोग्न तयार हुनेछन्। रबि लामिछानेलाई सजाय दिनको लागि हामी पनि तयार हुनेछौँ। तर रबि जस्ता निर्दोष व्यक्ति प्रमाण नभए नभई रबिलाई फसाउनु भनेको यो कानुनको प्रतिशोध मात्र होइन, राजनीतिक प्रतिशोध मात्र होइन, रबिलाई नै सिद्ध्याउने प्रयास छ भन्ने हामी सिधै बुझ्न सक्छौँ। त्यसै गरी सहकारी ठगीका मुख्य नायक भनिएका जिबि राईलाई कास्की जिल्ला अदालतले चाहिँ अहिले उनको पासपोर्ट खारेज गर्नको लागि निवेदन पेश गरिसकेको छ। अब जिबि राई संसारका जुनै सुकै कुनामा भए पनि अहिले भने जिबि राई नेपाल फर्किनु पर्ने बाध्यता देखिन्छ, किनभने पासपोर्टै नै खारेज गर्नु माग गरिसकेको छ। अब जिबि राई समातिने, पक्राउ पर्ने 100% ग्यारेन्टी भइसकेको छ। अब रबि लामिछाने फसाउनको लागि जिबि राई सहितका दुई तिहाईको सरकार लागि परिरहेको थियो। अब आफैले खनेको जालमा आफै पर्नेछन् जिबि राई सहितका दुई तिहाईका सरकार। दुई तिहाईका सरकार जब रबि लामिछाने बाहिरिन्छ तब दुई तिहाईको सरकारको कालो दिन सुरु हुनेछ भन्ने प्रश्न हामीले देख्न सक्छौँ। प्रश्न किन पनि नहुनु, रबि लामिछाने फसाउनको लागि अहिले जुन जाल झेल धेकाइरहेका छन् त्यो जाल झेल त थोरै हो, अब त्योभन्दा बढी त रबि लामिछाने तपाईँहरूलाई दुःख दिन्छन्। रबि लामिछाने तपाईँले आफ्नो बाउको न्वारन देखाउने गरी तपाईँले दुःख दिनेछन् हो। त्यसैले यस्तो काम गर्नु गलत हो। विकास गर्नु, देशमा विकासै भएको छैन, धेरै देशमा पढ्न पाएको छैन, धेरै ठाउँमा पढ्न पाएको छैन विद्यार्थीहरूले, धेरै ठाउँमा काम गर्न पाएको छैन, काम छैन, रोजगार छैन देशमा, कति युवाहरू विदेश पलायन भइरहेका छन्। हो, त्यहाँतर्फ ध्यान दिनुहोस्, रबि लामिछानेप्रति होइन। यदि रबि लामिछानेप्रति साँच्चीकै पनि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र त्यो सङ्गठित अपराधको मुद्दा यदि प्रमाण छ भने मात्र लगाए हुन्छ, प्रमाण छैन भने किन लगाएको? रबि लामिछाने किन धरोटीमा छुटिरहेका छन् प्रमाण छ भन्दा भन्दै? यदि फसाउने नै हो, यदि प्रमाण नै छ भनेपछि रबि लामिछाने जेल हाले हुन्छ, जेल कोचे हुन्छ। हामी सबैले भनिरहेका छौँ, जेल हाल्नुहोस् नहाल्नुहोस् भनेका छैनौँ। रबि लामिछाने जसरी भए पनि मुद्दाको एउटा प्रमाण हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो, कानुनको मातहतमा रहेर प्रमाण हुनु पर्यो, रबिले ठगेको प्रमाण नै हुनु पर्यो, तटस्थ प्रमाण हुनु पर्यो। त्यही भएको हुनाले हामी सबैले भनिरहेका छौँ कि देशमा सुशासन, राजनीतिक प्रतिशोध, एउटा शासक र आफैले मात्र शासन गर्न खोजेको दुई तिहाईको सरकारले देख्नेछ। सुशासन भन्ने काहीँ पनि छैन। राजनीतिक प्रतिशोध गरेको छ आफूभन्दा चौथो दलको नेतालाई, चौथो दलको पार्टीलाई। हेर्नुहोस् त, अहिले माओवादी पनि राजसभातर्फ लागिरहेको छ। अहिले दुई तिहाईको सरकार मात्र छ, दुई तिहाईको सरकारसँग रिस नमान्ने कुनै पार्टी छैन। एमाले पनि बिस्तार बिस्तार अब सकिँदैछ। हामी सबैले बुझेकै कुरा हो। भीम रावल पनि अस्ति सुदूरपश्चिममा आए। हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीले बिदा दिनुहोला। हवस्, नमस्कार।